2082 जेठ 7 गते दिउँसोको कुरा गर्नुपर्दा देशका उच्च पहाडी तथा हिमाली भूभागहरूमा हल्का खालको हिउँ पर्ने, देशका पहाडी भूभागमा पनि हल्कादेखि मध्यम पानी पर्ने सम्भावना रहन्छ मेघगर्जन चट्याङ सहित भने देशका तराई भूभागहरूमा पनि हल्का खालको पानी पर्ने सम्भावना रहन्छ। अब 7 गते रातिको कुरा गरौँ। 7 गते राति कोशी, बागमती र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागमा हल्का खालको हिउँ पर्ने, देशका पहाडी भूभागहरूमा चाहिँ हल्कादेखि मध्यम पानी पर्ने सम्भावना देखिन्छ भने तराईका भूभागहरूमा पनि हल्का खालको पानी पर्ने सम्भावना रहन्छ। 2082 जेठ 7 गते राति पनि कर्णाली र सुदूरपश्चिमका उच्च पहाडी तथा हिमाली भूभागहरूमा हिउँ पर्ने सम्भावना कम छ। अब 2082 जेठ 8 गते दिउँसोको कुरा गरौँ। देशका उच्च पहाडी तथा हिमाली भूभागमा हल्का खालको हिउँ पर्ने सम्भावना देखिन्छ भने देशका पहाडी भूभागहरूमा चाहिँ हल्कादेखि मध्यम पानी पर्ने सम्भावना छ र तराईका भूभागहरूमा हल्का खालको पानी पर्ने सम्भावना देखिन्छ। अब 8 गते रातिको कुरा गरौँ। 8 गते राति देशका कोशी, बागमती र गण्डकी प्रदेशको उच्च पहाडी र हिमाली भूभागमा हल्का हिउँ पर्ने सम्भावना छ भने कोशी, बागमती र गण्डकीकै पहाडी भूभागमा हल्कादेखि मध्यम पानी पर्ने र कोशी प्रदेशको तराई भूभागमा हल्का पानी पर्ने देखिन्छ भने तराईको कुरा गर्नुपर्दा कोशी प्रदेशको तराईका भूभागमा हल्का पानी पर्ने सम्भावना छ भने बाँकी प्रदेशको तराईका भूभागमा पानीको सम्भावना छैन। त्यसै गरी कर्णाली र सुदूरपश्चिम लगायत लुम्बिनी प्रदेशको पहाडी भूभागमा पानी पर्ने र हिउँ पर्ने सम्भावना कम रहेको छ।